लस्सो साथीहरू, नमस्ते सम्पूर्णमा। Welcome and welcome back again to another new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि मलाई पनि ठिकै नै छ। अनि आज चाहिँ केही नयाँ खालको भन्नाले योभन्दा अगाडि पनि मैले बनाएर खाएकी छु, ग्वारामरी भन्छ यसलाई। अनि ग्वारामरी मैले योभन्दा अगाडि चाहिँ मैदाको बनाएको थिएँ, अनि त्यो चाहिँ मैदाको नै मिठो हुन्छ होला, बट यो पटक चाहिँ मलाई सुजी र आँटाको चाहिँ ट्राई गर्न मन लाग्यो, हुन्छ कि नै अथवा भयो भने पनि कस्तो खालको बन्छ भनेर। सो let's start है। अनि हजुरहरूले देखिसक्नुभयो मैले सुजीलाई राखेर छाने, फोहोरहरू कुनै त किरा परेको पनि त हुनसक्छ नि त। अनि आँटालाई पनि त्यसरी नै छान्नेछु। ल सकियो है। अब चाहिँ यसमा नुन अनि बेसार थोरै कलरको लागि, थोरै मसला अनि थोरै धुलो खुर्सानी पनि राख्छु। म चाहिँ ट्राई गर्नको लागि थोरै मात्रै बनाउँदैछु, अब फेरि मिठो मिठो भएन भने त खेर जान्छ नि त। अनि त्यसपछि पानी राखेर अनि यसको ब्याटर चाहिँ धेरै पातलो पनि होइन, एकदम धेरै बाक्लो पनि होइन, ठिक्कको चाहिँ बनाउनु पर्छ। ल साथीहरू, यतिको चाहिँ बनाउनु पर्छ है। अनि यसमा कुनै त्यो सानसानो डल्लोहरू बसेको हुनु हुँदैन, पेट दुख्न सक्छ भित्र पिठो नै भयो भने चाहिँ। सो अब चाहिँ हाम्रो रेडी भयो। म चाहिँ फ्रिजमा राखिदिन्छु आधा घन्टाको लागि। अनि यसलाई चाहिँ दुधसँग खाने भनेर चाहिँ मैले दुध पनि ल्याएकी छु। मैले चाहिँ आधा घन्टा जति राखेर निकालेँ। अनि यता हाम्रो तेल पाकिसकेको छ अनि चम्चीले राख्दैछु। एकदमै अर्जेन्टली बाहिर जानुपर्ने काम भयो मेरो चाहिँ, अनि हातले नै हाल्थेँ मैले चाहिँ। अनि मम्मीले यसरी हाल्नु है मम्मी भनेर मम्मीलाई त्यसरी सिकाएर अनि म चाहिँ निस्केँ। अनि मम्मीले बनाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ एकचोटि निकालेँ बनाएर, एकचोटि बनाएर निकालेर अनि मम्मीलाई बनाउनु है भनेर बाहिर निस्केँ म चाहिँ। अनि आउँदा चाहिँ ढिला नै भएको थियो। अनि बाबा मम्मी भाइहरूले चाहिँ खाइसक्नु भएछ उहाँहरूले चाहिँ, अनि मलाई चाहिँ यति राखिदिनु भएछ। सो अब चाहिँ कस्तो बनेछ ट्राई गरौँ है त। हेर्दा त नमिठो भए पनि मिठो नै होला जस्तो देखिएको छ है साथीहरू। अनि यसरी सुजी र आँटाको चाहिँ म पनि पहिलोचोटि बनाएर ट्राई गर्दैछु। अनि मम्मीहरूले सोधेको थियो क्या, मैले आउने बित्तिकै खानुभयो मम्मी कस्तो हुँदो रहेछ भनेर, ठिकै लाग्यो भन्नुभएको थियो मम्मीले चाहिँ। मलाई कस्तो लाग्छ अब ट्राई गरौँ है त। अनि यो ग्वारामरी चाहिँ दुध चियासँग एकदमै मिठो हुन्छ। मैले योभन्दा अघिल्लोचोटि मैदाको बनाएर खाने बेलामा चाहिँ दुध चियासँग खाएकी थिएँ, यस्तो मिठो भएको थियो है। अनि अहिले त गर्मी चलिरहेछ नि त, अनि त्यही भएर म चाहिँ चिया पिउँदिनँ। अनि अरू बेलामा नि खासै पिउँदिनँ म चिया, कहिलेकाहीँ दुध राखेको पिए मात्रै हो। त्यही भएर आज चाहिँ ग्वारामरीसँग दुध पिउनेछौँ। अनि मलाई चाहिँ यो आँटा र सुजीको ग्वारामरी पनि एकदमै मिठो लाग्यो। हजुरहरू पनि यसरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। म चाहिँ अलि बेलुकी नै भएको थियो घर फर्किँदा, अन्त यो ऊ पनि खासै धेरै थिएन, अनि 3-4वटा थियो। अनि त्यही भएर त्यो के अरे सबै तयारी गरेर भिडियो बनाउन चाहिँ मन लागेन, अनि यत्तिकै टिकटक हेरिरहेको थिएँ, अनि त्यही मैले चाहिँ भिडियो बनाइदिएँ।
अनि कस्तो नराम्रो क्वालिटी पनि एकदमै नराम्रो आएको छ, सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। मेरो यो समयमा चाहिँ मेरो रिङ लाइट पनि बिग्रिएको थियो क्या, अनि अँध्यारो अनि कस्तो नराम्रो आएको छ है। सो साथीहरू, जस यसरी बनाएर खाँदा पनि मिठो नै हुँदो रहेछ। प्लस मैदाले चाहिँ हामीलाई अलि धेरै के अरे नराम्रो गराउँछ, अनि यो चाहिँ त्यति साह्रो गराउन कि यो सुजी र आँटाले चाहिँ, अनि त्यही भएर चाहिँ मैदाभन्दा अलि हेल्दी नै हुन्छ यो चाहिँ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ, मिठो नै लाग्यो मलाई चाहिँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला। अब चाहिँ आजको लागि यति नै, बाई बाई।